सबैभन्दा सस्तो ट्याक्सीमा यही नै हो सर?
सबैभन्दा आजको भिडियोमा सबैभन्दा सस्तो ट्याक्सी यही हो। 6 लाखमा 2015 मोडलको टाटा इन्डिका फुल अप्सनमा आज चाहिँ लिएर आएको। तपाईँहरूसँग 6-7 लाख लगानी छ र आफ्नै देश नेपालमा स्वरोजगार बन्न चाहनुहुन्छ भने चाहिँ यो ट्याक्सी हजुरले किस्ताबन्दीमा लिएर गएर चाहिँ। हेलो एन्ड नमस्ते, म पूजन थापा छेत्री, यो धनेश्वर अटोमोबाइल्स एन्ड रिकन्डिसन प्रणाली बालाजु। हजुरहरूले चाहिँ कमेन्टमा चाहिँ ट्याक्सी चाहियो भन्नुभएको थियो, मैले त्यस्तै गरी आजको भिडियोमा चाहिँ 7 लाखदेखि 45 लाखसम्मको ट्याक्सी लिएर आएको छु। यो भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज भने चाहिँ मैले भिडियोकै सुरुवातमा चाहिँ ट्याक्सी लिएर आएको छु। ट्याक्सीमा पनि इभी ट्याक्सी लिएर आएको छु। गाडी हजुरहरूले हेर्न सक्नुहुन्छ, 2023 मोडलमा रहेको यस गाडी फ्रेस एन्ड फाइन छ भने व्हाइट कलरमा रहेको यस गाडी चाहिँ सिङ्गल ह्यान्डमा रहेको छ। गाडी हजुरले हेर्न सक्नुहुन्छ। भित्र पनि हजुरले देख्न सक्नुहुन्छ AC, power steering, power window, music system रहेको यस गाडी चाहिँ ब्याक क्यामेरा पनि छ, एकदम फ्रेस एन्ड फाइन छ भने फुल अप्सनमा रहेको यस गाडी चाहिँ एकदम बबाल कन्डिसनमा रहेको छ। तपाईँहरूसँग 6-7 लाख लगानी छ र आफ्नै देश नेपालमा स्वरोजगार बन्न चाहनुहुन्छ भने चाहिँ यो ट्याक्सी हजुरले किस्ताबन्दीमा लिएर गएर चाहिँ आफ्नै देश नेपालमा स्वरोजगार बन्न सक्नुहुन्छ, स्वरोजगारबाट मालिक बन्न सक्नुहुन्छ। भर्खरै मैले हजुरहरूलाई इभी ट्याक्सी देखाएँ भने अब चाहिँ हुन्डाई कम्पनीको युएन प्लस ट्याक्सी देखाउन गइरहेको छु। गाइज, गाडी एकदम राम्रो छ। यो गाडी पनि हजुरहरूलाई किस्ताबन्दीमा पनि हुन्छ, हजुरहरूसँग क्यास छ भने क्यास पनि हुन्छ, डाउन पेमेन्ट हुन्छ। हजुरहरूले चाहिँ धनेश्वर अटोमोबाइल चाहिँ भिजिट गर्नु होला। धनेश्वर अटोले चाहिँ आज चाहिँ छानी छानी विभिन्न कम्पनीका ट्याक्सीहरू लिएर आएको छ। त्यसै क्रममा आज चाहिँ मैले अहिले चाहिँ भने अल्टो देखाउन गइरहेको छु। अल्टो हजुरले देख्न सक्नुहुन्छ, 2016 मोडलको नयाँ सेपमा रहेको यस गाडी फ्रेस एन्ड फाइन छ। यो चाहिँ हजुरले क्यासमा पनि लान सक्नुहुन्छ, डाउन पेमेन्ट पनि लान सक्नुहुन्छ। आफूसँग भएको थोरै डाउन पेमेन्टमा ट्याक्सी लिएर गएर आफ्नै देश नेपालमा स्वरोजगार बन्न सक्नुहुन्छ।
हजुर सर, त्यस्तै गरी हामीले फेरि अर्को देख्न सक्छौँ ट्याक्सी नै है सर। कति मोडल के छ सर यो?
यो ट्याक्सी चाहिँ मैले हजुरलाई अहिले भनिहालेँ, आजको ट्याक्सीको भिडियोमा चाहिँ 7 लाखदेखि 45 लाखसम्मको ट्याक्सी लिएर आएको छु भनेर मैले भनेको थिएँ। सबै ट्याक्सी देखाइसकेँ भने अब यो चाहिँ जम्मा 7 लाख रु, 7 लाखमा पेट्रोलबाट चलाए पनि चल्ने, स्क्रैप गरेर आएर यसलाई चाहिँ इभीमा कन्भर्ट गर्न पनि मिल्ने ट्याक्सीको मूल्य चाहिँ जम्मा 7 लाख राखेको छु। हजुरहरूले चाहिँ कम्पनी भिजिट गर्नु होला। हजुरहरूलाई मैले भर्खरै ट्याक्सी देखाएँ भने अब चाहिँ प्राइभेट गाडी देखाउन गएको छु। गाडी हजुरले हेर्न सक्नुहुन्छ, 2016 मोडलको ब्रेजा जेटिआई रहेको छ भने गाडी एकदम फुल एन्ड फाइन कन्डिसनमा रहेको गाडी, AC, power steering, power window, alloy wheel, airbag रहेको यस गाडी चाहिँ फ्रेस एन्ड फाइन छ। गाडी कम्पनी कलरमा रहेको छ भने यसको प्राइस चाहिँ जम्मा 24 लाख मात्र कोट गरेको छ भने यो चाहिँ नेगोसिएबल प्राइस हो। त्यस्तै गरी हजुरले अर्को यतापट्टि देख्न सक्नुहुन्छ, 2019 मोडलको हुन्डाई कम्पनीको एक्टिभ रहेको छ भने गाडी यो पनि सिङ्गल ह्यान्डमा रहेको छ। गाडी कम्पनी कलरमा रहेको यस गाडी चाहिँ AC, power steering, power window, airbag रहेको छ भने एलो व्हिल पनि हजुरले पाउन सक्नुहुन्छ। यसको प्राइस चाहिँ जम्मा 29,50,000 मात्र कोट गरेको छ भने यो पनि नेगोसिएबल प्राइस हो।
सर, मैले एउटा कुरा तपाईँलाई सोध्न चाहेँ भिडियोको सुरुवातमै, यो दुईवटा गाडीमा फाइनेन्सको सेवा सुविधा दिनुभएको छ कि छैन सर?
हजुर, फाइनेन्सको सुविधाहरू चाहिँ हामीले अहिले चाहिँ प्राइभेट गाडीमा दिएको छैनौँ। यदि हजुरहरूसँग इनकेस पैसा पुगेन, गर्नै पऱ्यो भने चाहिँ यो दुईवटा गाडीमा चाहिँ गर्न सकिन्छ। 6 लाखमा 2015 मोडलको टाटा इन्डिका फुल अप्सनमा आज चाहिँ लिएर आएको छु भने गाडी कम्पनी कलर रहेको यस गाडी फुल एन्ड फाइन छ। AC, power steering, power window, music system, back camera सबै रहेको गाडीको प्राइस चाहिँ जम्मा 6 लाख मात्र छ। 2009 मोडलको i10 Magna 1.2मा रहेको छ भने गाडी कम्पनी कलरमा रहेको छ। यसको प्राइस चाहिँ जम्मा 12,50,000 मात्र कोट गरेको छौँ भने यो पनि नेक्स्ट प्राइस हो। त्यसै क्रममा हजुरहरूलाई एकदम सस्तो, बाइकको मूल्यभन्दा पनि सस्तोमा गाडी लिएर आएको छु। मारुति कम्पनीको जेन रहेको छ भने 2004 मोडलको एसीवाला रहेको छ भने गाडी फ्रेस एन्ड फाइन छ। यो गाडीको मूल्य चाहिँ जम्मा 5 लाख मात्र कोट गरेको छ भने यो पनि नेक्स्ट प्राइस हो। गाडी कम्पनी कलरमा रहेको छ। यो गाडी हजुरलाई चाहिँ आवश्यक परेमा अथवा मन परेमा चाहिँ धनेश्वर अटो चाहिँ हजुरहरूले भिजिट गरिदिनु होला। त्यसै क्रममा अब चाहिँ भने मैले हुन्डाईको राजा हुन्डाई सेन्ट्रो लिएर आएको छु। हजुरले गाडी हेर्न सक्नुहुन्छ, 2007 मोडलको फुल अप्सन सेन्ट्रो रहेको छ भने फिक्चरहरूमा चाहिँ AC, power steering, power window रहेको गाडी चाहिँ रिमोट कन्ट्रोल रहेको छ भने गाडी एकदम फ्रेस एन्ड फाइन छ। यसको प्राइस चाहिँ जम्मा 10,50,000 मात्र कोट गरेको छौँ भने यो चाहिँ नेक्स्ट प्राइस हो। हजुरले चाहिँ आएर चाहिँ गाडी मिलाएर लान सक्नुहुन्छ। त्यसै क्रममा कलर चाहिँ ट्याक्सीको तर गाडी चाहिँ प्राइभेट गाडी लिएर आएको छु। हजुरले फेरि छक्क पर्नु होला है। यो चाहिँ 2014 मोडलको अल्टो एलएक्सआई रहेको छ भने हजुरले देख्न सक्नुहुन्छ। एकदम फाइन कन्डिसनमा रहेको यस गाडी चाहिँ AC, power steering, power window रहेको छ गाडी सिङ्गल स्क्र्याच पनि छैन। त्यसै क्रममा नेपालमा चाहिँ एकदम रिसेल भ्यालुमा बस्न सफल भएको गाडी हजुरहरूलाई थाहा नै छ, हुन्डाईको सेन्ट्रो। त्यहाँमाथि पनि 2010 मोडलको AC, power steering, power window, alloy wheel, remote कन्ट्रोलमा रहेको यस गाडीको प्राइस चाहिँ जम्मा 12,50,000 मात्र कोट गरेको छौँ भने यो पनि नेक्स्ट प्राइस हो। हजुरले चाहिँ आएर चाहिँ गाडी टेस्ट ड्राइभ गरेर मजाले चित्त बुझाएर चाहिँ आफ्नो बनाउन सक्नुहुन्छ।
हजुर सर, त्यस्तै गरी हामीले विभिन्न ब्रान्डका गाडीहरू ट्याक्सीहरू त हेरिहाल्यौँ भने अब हामीले चाहिँ भ्यानहरू हेर्छौँ है सर। कतिदेखि कतिसम्मको छ सर भ्यानहरू?
सुरुमा चाहिँ मैले यहाँहरूलाई इभी ट्याक्सीदेखि लिएर अल्टो, हुन्डाई, मारुति ट्याक्सी देखाएँ भने प्राइभेट गाडीहरू पनि देखाएँ, सबै कारहरू मैले देखाइसकेँ भने अब चाहिँ यहाँहरूको लागि चाहिँ गरिखाने व्यवसाय भ्यान देखाउन गइरहेको छु।
कतिदेखि कतिसम्मको छ सर?
हामीसँग भ्यानहरू चाहिँ 2007देखि 2015सम्मको छ।
मूल्य चाहिँ कति भन्न सकिन्छ सर हामीले?
मूल्य चाहिँ 2,90,000देखि 13,50,000सम्मको छ
मात्र 2,90,000देखि नै सुरुवात भयो नि सर।
हजुर, यहाँहरू पनि यति 2-3 लाख लगानी गरेर चाहिँ खाडीमा गएर चाहिँ 45 डिग्रीमा चाहिँ काम गर्दै हुनुहुन्छ भने अब त्यो टेन्सन हजुरहरूबाट मुक्त गर्नुहोस्, धनेश्वर अटोमा आउनुहोस्। जम्मा 2,90,000मा चाहिँ भ्यान लिएर गएर आफ्नै देश नेपालमा चाहिँ स्वरोजगार बन्नुहोस्, गरिखाने भ्यान।
जम्मा 2,90,000 लगानी गरेर कुन कुन व्यवसाय गर्न सके त सर यसलाई?
यसले चाहिँ मार्केटिङ गर्न सकिन्छ, त्यहाँबाट आफ्नो त्यो पसलहरू छ, यताउता तरकारी पसलहरू छ भने पनि त्यसमा पनि युज गर्न सकिन्छ। चोक चोकमा बसेर चाहिँ कन्ट्याक्टिङ पनि गर्न सकिन्छ। गाडी एउटा काम तिनवटा, गाडीको काम पनि गर्छ, सटरको काम पनि गर्छ, गोदामको पनि गर्छ। जम्मा मूल्य चाहिँ 2,90,000 मात्र।
हजुर सर, त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ, कति मोडल, के छ प्राइस भनिदिनु सर।
त्यस्तै गरी यो चाहिँ अब भ्यानको चाहिँ 13,50,000 मैले भनेको थिएँ होइन, यो चाहिँ 2015 मोडलको चाहिँ इको 7 सिटर भ्यान रहेको छ भने गाडी हजुरले देख्न सक्नुहुन्छ, एकदम फ्रेस एन्ड फाइन छ भने कम्पनी कलरमा रहेको यस गाडीको प्राइस चाहिँ 13,50,000 मात्र कोट गरेका छौँ भने यो पनि नेक्सै प्राइस हो। हजुरले आएर टेस्ट ड्राइभ मजाले गरेर चाहिँ चित्त बुझाएर चाहिँ गाडी लान सक्नुहुन्छ।
त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ कार्गो भ्यान है सर।
कार्गो भ्यान, यो पनि त गरिखाने भ्यान त व्यवसाय भ्यान भनिन्छ यसलाई। यो चाहिँ 2015 मोडलको गाडी अहिलेसम्म ओरिजिनल पेन्टमा रहेको छ। यसको प्राइस चाहिँ जम्मा 5 लाख मात्र कोट गरेको छ भने यो पनि नेक्सै प्राइस हो। भर्खरै मात्र हजुरहरूलाई मैले छानी छानी कार्गो भ्यान देखाएँ भने त्यसै क्रममा यो पनि 2011 मोडलको कार्गो भ्यान रहेको छ। यसको प्राइस चाहिँ जम्मा 3,50,000 मात्र कोट गरेको छ भने यो पनि नेक्सै प्राइस हो। हजुरहरूले आएर चाहिँ चित्त बुझाएर लान सक्नुहुन्छ।
सर आज चाहिँ हामीले विशेष गरी ट्याक्सीको भिडियो पनि देखाइहाल्यौँ है सर। त्यस्तै गरी तपाईँसँग भएका विभिन्न ब्रान्डका गाडीहरू पनि देखाइसक्यौँ। यदि कस्टमरहरू टेस्ट ड्राइभ गर्न चाहेमा अथवा गाडी खरिदै गर्न चाहेमा सबैभन्दा पहिला हजुरको लोकेसन र कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न सर।
लोकेसन चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा कार्यालयसँगै बालाजुमा रहेको छ भने भ्याली कोल्ड स्टोर अपोजिटमा पर्छ। हजुरहरूले हाम्रो चाहिँ गुगल म्यापमा पनि गएर चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो लोकेसन।
त्यस्तै गरी सर काठमाडौँमा त धेरै रिकन्डिसन छ है सर, त्यसमा माध्यम पनि तपाईँले ट्याक्सी चाहिँ एकदम मिलाएर दिनुभएको छ, कारण चाहिँ के हो सर?
कारण चाहिँ अब रिकन्डिसन त अब धेरै नै छ, हजुरलाई थाहा छ होइन। हाम्रै लाइनमा अब 5-6 वटा अहिले भइसक्यो भने अब टोल टोलमा छ रिकन्डिसन। अब यति धनेश्वर अटो नै आउनुपर्ने, धनेश्वर अटोले नै मिलाएर दिनुपर्ने, बेच्न आउने मान्छेले नि उचित मूल्याङ्कन पाउने कारण चाहिँ हाम्रो चाहिँ सिङ्गल कम्पनी, सिङ्गल ओनर भएको अनि स्टाफ नभएको, फ्यामिलीले चलाएको कम्पनी भएकोले गर्दाखेरि हाम्रो चाहिँ मेन उद्देश्य चाहिँ स्वरोजगारलाई विदेश जान नदिने, नेपालमा चाहिँ स्वरोजगार बनाउनु चाहिँ हाम्रो मेन उद्देश्य पनि हो। पहिलादेखि पनि सयौँजनालाई चाहिँ हामीले चाहिँ स्वरोजगारबाट स्वरोजगार मालिक बनाएर चाहिँ गाडी नामसारी गरेर हामीले पठाइरहेका छौँ। हजुरहरूले बजारमा हेर्न पनि सक्नुहुन्छ, बजारमा सोध्न पनि सक्नुहुन्छ। अगाडि पछाडि हाम्रो चाहिँ ट्याक्सीमा चाहिँ धनेश्वर अटोमोबाइल्स अनि रिकन्डिसन प्रणाली लेखेको पनि छ, हजुरले देख्नुभयो होला कतिपय साथीले। त्यसै क्रममा यहीँ आउनुपर्ने कारण चाहिँ हामीसँग चाहिँ taxi, private car, van, bike, scooty exchange पनि हुने भएकोले गर्दाखेरि बेच्दा पनि तपाईँको चाहिँ बिना झन्झट तुरुन्त नामसारी हुने, हामीले किन्दा पनि हजुरहरूले चाहिँ बैनापट्टा गर्नु नपर्ने, गाडीहरू पुरा मिल्ने बित्तिकै तुरुन्त नामसारी हुने भएकोले गर्दाखेरि चाहिँ धनेश्वर अटो नै आउनुपर्ने कारण चाहिँ यही हो।
के छ सर, हजुरहरूले जति पनि गाडीहरू बेचिराख्नु भएको छ, ट्याक्सीहरू बेचिराख्नु भएको छ, ग्राहकहरू सन्तुष्टि हुनुहुन्छ सर?
ग्राहकहरू अहिलेसम्म चाहिँ मलाई यस्तो गाडी पर्यो, यो भयो ऊ भयो भनेर मैले सुन्नु परेको छैन। अब कम्पनी त्यही 19-20 वर्ष भयो होइन, अहिलेसम्म चाहिँ सबैलाई चाहिँ चित्त बुझाएर नै, सन्तुष्ट बनाएर नै, गाडीमा भएको कमी कमजोरीहरू सबै गाडी उस्तै हुन्छ भनेर त म भन्न सक्दिनँ। जे छ त्यही एकदम यथार्थ रूपमा भनेर नै हामीले दिने गरेका छौँ। त्यसै कारण चाहिँ हामीले चाहिँ कम्प्लेन चाहिँ सुन्नु परेको छैन।
के छ सर, ठोक्का पल्ट्या गाडी त पाउँदैन नि?
ठोक्या पल्ट्या चाहिँ जतिसुकै सस्तो आए पनि हामी चाहिँ लिँदैनौँ। 20 लाखको गाडी 2 लाखमा आए पनि सिल पार्टिसन ठिक छैन, प्राविधिक गडबड छ भने चाहिँ त्यो गाडी चाहिँ हामीलाई चाहिँदैन।
त्यसको लागि कस्टमर ढुक्क भएर धनेश्वर अटोमा आयो हुन्छ।
त्यसको लागि हजुरहरू पनि यदि सवारी साधन बेच्दै हुनुहुन्छ, तपाईँहरूको चाहिँ गाडी चाहिँ सिल पार्टिसन ठिक छैन भनेदेखि, प्राविधिक ठिक छैन भनेदेखि चाहिँ हजुरहरू चाहिँ यहाँसम्म आउने कष्ट चाहिँ नगर्दा पनि हुन्छ।
सर, त्यस्तै गरी मैले एउटा कुरा सोध्न चाहेँ, तपाईँहरूसँग भएका सम्पूर्ण गाडीको ट्याक्स, इन्सुरेन्स क्लियरै हुन्छ नि सर?
क्लियरै हुन्छ। हाम्रो ट्याक्स, इन्सुरेन्स, प्रदूषण, एमएस नम्बर सबै क्लियर गराएर हजुरको नाममा ट्याक्क नामसरी गरिदिने हो।
हुन्छ सर, हजुरको यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हुन्छ, यहाँहरूले पनि ट्याक्सीको भिडियो चाहियो, ट्याक्सी भिडियो चाहियो भन्नुभएको थियो। मैले दसैँदेखि चाहिँ ट्याक्सीको भिडियो चाहिँ दिन मैले सकिरहेको थिइनँ। आज चाहिँ मैले ट्याक्सी, प्राइभेट गाडी, ट्याक्सीमा पनि इभी ट्याक्सी, हुन्डाई, मारुति, अल्टोको, त्यहाँबाट प्राइभेट कारहरूको भ्यान, कार्गो भ्यान, सिटर भ्यानहरूको चाहिँ यस भिडियो मार्फत चाहिँ मैले चाहिँ दिएको छु। हजुरले हेरेर त साथ पनि दिइरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरामा हुनुहुन्छ हाम्रो अटो बजारको सुनिल सर हुनुहुन्छ। यहाँले पनि यस्तो जाडोको मौसममा आएर चाहिँ हाम्रो भिडियो बनाएर साथ दिएकोमा यहाँलाई हृदयदेखि नै धन्यवाद दिँदै फेरि पनि चाँडोभन्दा चाँडो नयाँ अपडेटको साथ यहाँहरूमाझ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हजुरले मलाई बिदा दिनुहोला। हस्त, नमस्ते।